नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु आजको भिडियोमा चाहिँ राजेन्द्र लिङ्गदेन, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्रको जग हल्लिएको कुरा खुलासा गरेका छन् र एउटा पत्र गृह मन्त्रालयले पत्र पठाएको छ र त्यो पत्र सेयर गरेका छन् राजेन्द्र लिङ्गदेनले आफ्नो फेसबुक वालमा साथीहरु। र उहाँ लेख्नुहुन्छ, गणतन्त्रको जग हल्लिएछ, गणतन्त्र कति कमजोर छ भन्ने यो निषेधाज्ञाले प्रमाणित गर्यो भनेर उहाँले गृह मन्त्रालयको एउटा पत्र सेयर गर्नुभएको छ साथीहरु। र यो पत्रमा के के कुराहरू उल्लेख गरिएको छ म तपाईलाई जानकारी दिनेछु। र त्योभन्दा अगाडि चाहिँ तपाईलाई थाहै छ, अहिले राजा फर्किने, राजतन्त्र फर्किने भन्ने सन्दर्भमा चाहिँ ठुलो जुलुस लागिरहेको छ काठमाडौँमा। र पोखराबाट पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ फिर्की सवारी हुँदा चाहिँ हजारौंजना राजावादी व्यक्तिहरू चाहिँ जुलुसमा संलग्न भएका थिए र त्यही जुलुसको डरले गणतन्त्र जग हल्लिएछ भनेर उहाँले चाहिँ एउटा पत्र सेयर गर्नुभएको छ। र यो पत्रमा के के कुराहरू उल्लेख गरिएको छ म तपाईलाई जानकारी गराउनेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गरे। र म लाग्छु यो अनुरोध सहित गृह मन्त्रालयको पत्रतर्फ। नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय बौरमहल काठमाडौँ नेपाल भनेर पत्र एउटा आएको छ। र यो पत्रमा के लेखिएको छ भन्दा, स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीबाट जारी भएको आदेश भनेर लेखिएको छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका कार्यालय, अति विशिष्ट व्यक्तिहरूको निवास तथा मुख्य प्रशासनिक केन्द्र र सो आसपासका क्षेत्रमा भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा लगायतका विरोधका कार्यक्रमहरू आयोजना गर्दा उत्तेजित भिडभाड, तोडफोड, आगजनी जस्ता उच्छृङ्खल तथा अविच्छिन्नित गतिविधि हुन सक्ने र आपसी मुठभेड, भिडन्त एवं हुलदङ्गा वा अशान्ति भई अत्यावश्यक सेवा, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक यातायात, सार्वजनिक सम्पत्ति र समग्र शान्ति सुरक्षामा गम्भीर असर पर्न जाने अवस्था तथा अन्तर्राष्ट्रिय अभ्यास र यसअघि सम्मानित अदालतबाट भएको आदेश एवं फैसला समेतलाई मध्यनजर गरी जिल्ला सुरक्षा समिति काठमाडौँको सिफारिस समेतका आधारमा स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम विगतदेखिकै निरन्तरताको रूपमा देहाएको क्षेत्रमा मिति 2081 साल फागुन 25 गतेदेखि लागू हुने गरी 2 महिनासम्मका लागि 5 जना भन्दा बढी व्यक्ति भेला जम्मा भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरेको आदेश जारी गरिएको छ। साथै देहायका निषेध आदेश जारी गरिएका क्षेत्र बाहेकका स्थानमा नेपालको संविधान बमोजिम प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता एवं बिना हात हतियार शान्तिपूर्ण रूपमा भेला जम्मा भई विरोधका कार्यक्रममा सहभागी हुन पाउने हक रहेको प्रति स्थानीय प्रशासन सदैव प्रतिबद्ध रहेको छ। संविधान एवं प्रचलित कानून प्रदत्त अधिकारको प्रयोग हुने गरी गरेका विरोधका कार्यक्रमबाट सरकारी, सार्वजनिक एवं व्यक्तिगत सम्पत्तिमा हानि, नोक्सानी र क्षति भएमा स्थानीय प्रशासन ऐन 2028 तथा सार्वजनिक प्रदर्शन, हडताल तथा विरोधका कार्यक्रमबाट हुने क्षति मूल्याङ्कन सम्बन्धी कार्यविधि 2081 बमोजिम क्षतिपूर्तिको मूल्याङ्कन गरी आयोजकबाट नै त्यस्तो क्षतिपूर्ति बापतको रकम असुल उपर गराइने बेहोरा समेत सम्बन्धित सबैमा स्मरण गराइएको छ भनेर लेखिएको छ। र देहाय शीतल निवास, राष्ट्रपति कार्यालय, महाराजगञ्ज क्षेत्र, उत्तर पूर्वतर्फ राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान अगाडिको चोकसम्म, पूर्व दक्षिणतर्फ सामाखुसी जाने मोडदेखि 100 मिटर दक्षिणसम्म, दक्षिण पश्चिमतर्फ सामाखुसी जाने मोडदेखि सामाखुसी खोलासम्म, यस्तै गरेर हरित गृह उपराष्ट्रपति कार्यालय लैनचौर क्षेत्र, केशर महल चोकदेखि लैनचौर मोड हुँदै मल्ल होटलको सिमानासम्म, सिंहदरबार क्षेत्र भद्रकाली मन्दिर तिनकुने आइल्यान्डको पूर्वी कुनादेखि पूर्वतर्फ सिंहदरबार मूल गेटसम्म, सिंहदरबार मूल गेट अगाडिदेखि उत्तरतर्फ पद्मोदय माविको मोडसम्म भनेर निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय को पत्र अनुसार गृह मन्त्रालयले यो निषेधाज्ञा जारी गरेको छ। साथीहरू, तपाईले यहाँनिर पत्र हेर्न सक्नुहुन्छ। र साथीहरू, यो चाहिँ किन निषेधाज्ञा गरेको भन्दाखेरि चाहिँ विभिन्न हडताल, मुठभेड हुन सक्ने खतरा हुन सक्ने कारण देखाई चाहिँ यो चाहिँ निषेधाज्ञा गरिएको छ। र यदि त्यस्तो भएर सार्वजनिक सम्पत्तिमा क्षति पुगे, कुनैको व्यक्तिको सम्पत्तिमा क्षति पुगे चाहिँ स्वयं व्यक्तिले अथवा स्वस्फूर्त रूपमा चाहिँ जरिवाना असुल उपर गरिने मूल्याङ्कनबाट भए बमोजिम भनेर लेखिएको छ। र राजेन्द्र लिङ्गदेनले गणतन्त्रको जग हल्लिएछ, गणतन्त्र कति कमजोर छ भन्ने यो निषेधाज्ञाले प्रमाणित गर्यो भनेर यो गृह मन्त्रालयले जारी गरेको पत्र उहाँले लेख्नु भएको छ। र राप्रापा अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँ महानगरपालिकाले लगाएको 1 लाख रुपैयाँ जरिवाना पनि तिरेको कुरा ज्ञानेन्द्र शाहीले पोस्ट गर्नुभएको थियो। र राजेन्द्र लिङ्गदेनको अर्को पोस्ट रहेको छ, सुर्खेतमा राप्रापाद्वारा आयोजित विरोध सभा भव्यतापूर्वक भर्खरै प्रारम्भ भएको छ, जनसहभागिता बढ्दै भनेर हजारौं व्यक्तिहरू उपस्थित भएको एउटा जनसभाको फोटो उहाँले पोस्ट गर्नुभएको छ साथीहरू। र तपाईलाई थाहा छ अहिले राजावादीहरूले ठूलो आन्दोलन जुलुस गरिरहेका छन्। राजा फर्काउनुपर्छ, राजतन्त्र सहितको हिन्दू राष्ट्र घोषणा गरिनुपर्छ नेपालमा भन्ने कुरा गरिरहेका छन्। र विभिन्न समाचारहरू आइरहेको छ यो जुलुस विरोधको कार्यक्रम अन्तर्गत तपाईले देख्न सक्नुहुन्छ। राजा आऊ देश बचाऊ भन्दै आन्दोलन गरेर यसरी हिँडिरहेको तपाईले यो जुलुस भिडियो जताततै सोसल मिडियामा छ्यापछ्याप्ती रूपमा तपाईले देखिराख्नु भएको छ साथीहरू। र दुर्गा प्रसाई, सन्तोष राजावादी लगायतका राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरू राजा ल्याउनुपर्छ भनेर लागि परेका छन्। राजाको सन्देशको समर्थनमा सिमरादेखि वीरगञ्जसम्म विशाल प्रदर्शन। वीरगञ्जमा आयोजित कार्यक्रममा लोकप्रिय व्यक्तित्व नन्दु श्रीवास्तव लगायत जनमत, लोसपा, जसपा लगायतका पार्टीबाट ठूलो संख्या राप्रापामा प्रवेश, हामी उत्साहित भएका छौँ भनेर यहाँले लेख्नु भएको छ। राजेन्द्र लिङ्गदेनले फोटो पोस्ट गर्नुभएको छ साथीहरू। र यो गृह मन्त्रालयबाट जारी भएको पत्र तपाईलाई मैले राखिसकेको छु र यहाँनिर जनताहरूले कस्तो किसिमको मत व्यक्त गरिरहेका छन् केही मतहरू हेरौँ। गणतन्त्र अख्तियारसँग डराउँदैन, अदालतसँग डराउँदैन, संविधानसँग डराउँदैन, भगवानसँग डराउँदैन, जनतासँग त झन डराउँदै डराउँदैन, तर खै किन हो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहसँग बहुत डराउँछन्, कठै लरबराएको गणतन्त्र भनेर लेख्नु भएको छ किशोर खत्रीले लेख्नु भएको छ। यस्तै गरेर लाइन कृति आचार्य लेख्नुहुन्छ, यतिसम्म त डरमा नबसेको भए नि हुने हो, फेरि डर नलिनु पनि कसरी? हिजो नेपाली जनताले नै सडकमा उत्रिएर गणतन्त्रको हैसियत देखाइसकेपछि आफ्नो लाजको नाक लुकाउनलाई होला कर्फ्यू आदेश जारी गरेका, खै कति दिनलाई टिक्ला भन्न सकिन्न। कठै लरबराएको गणतन्त्र, जय हिन्दू राष्ट्र, जय राष्ट्रवाद, जय नेपाल भनेर लाइन कृति आचार्यले कमेन्ट गर्नुभएको छ। विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ साथीहरू, यहाँनिर हेरौँ। जस्तो कुनै आदेश आए पनि अब नेपाली जनता पछि हट्ने छैन, श्री 5 सरकारको आदेश हुनु पर्यो, तत्काल यो आतंककारी, भ्रष्टाचारी र लुटेराहरू विरुद्ध नेपाली जनता जाई लाग्नेछन्, बस आदेशको पर्खाइमा मात्र हो भनेर सनातनी हिन्दू भन्ने आइडीबाट यो किसिमको कमेन्ट आइरहेको छ। निर्मल गिरी लेख्नुहुन्छ, राजाको स्वागतमा कथित गणतन्त्र जरैदेखि हल्लियो, अब जरैदेखि उप्काएर फाल्न बाँकी छ। नेपाल र नेपालीका धमिरा किर्नाहरूलाई नातावाद, कृपावाद, परिवारवाद, मनपरी तन्त्र, स्वेच्छाचारी प्रवृत्ति उल्टिने अर्थात् बन्द हुने डर छ भनेर निर्मल गिरीले लेख्नु भएको छ साथीहरू। र यस्तै गरेर कुमार ओम भट्टराई लेख्नुहुन्छ, तपाईँ र तपाईँको दल खासमा गणतन्त्र विरोधी हो भने तत्काल सबै राप्रपा सांसदहरूले संसदबाट राजीनामा गरी आफ्नो पार्टी विघटन गरिहाल्नुहोस्। यो व्यवस्था मन नपरेको अवस्थामा त्यही व्यवस्थाको अन्डरमा किन गणतन्त्र र लोकतन्त्रको मजा लिएर दोहोरो चरित्र र फाइदा उठाइरहनु भएको छ? अनि तपाई गणतन्त्रको विरोध गरी राजतन्त्रको पक्षमा आन्दोलन गर्न सुहाउँछ, जनताको साथ पनि आउला, नत्र अवसरवादी भन्ने छन् है भनेर कुमार ओम भट्टराईले लेख्नु भएको छ साथीहरू। यस्तै गरेर विष्ट शमशेर लेख्नुहुन्छ, सरकार राजावादीसँग डराएछ, हाम्रो गणतन्त्रको जग कति कमजोर रहेछ, जाबो दुर्गा प्रसाईले हल्लाइदिए। हुन त यो लोकतन्त्र हुँदै होइन, यो लुटतन्त्र ओलीतन्त्र हो। यहाँ गणतन्त्र केपी ओली र उनका झोलेहरूको लागि आएको छ, बाँकी आम सर्वसाधारण नागरिकलाई अहिले पनि उही 46 साल उता नै छ। म फेरि पनि भन्छु, सुधारिएको गणतन्त्र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र या राष्ट्रपति नहुँदासम्म जनताको अवस्था परिवर्तन आउँदैन ल भनेर विष्ट शमशेरले लेख्नु भएको छ साथीहरू। र विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ र यो गृह मन्त्रालयले अहिले कर्फ्यू आदेश जारी गरेको छ, निषेधाज्ञा जारी गरेको छ र यो एउटा सूचनाको रूपमा पनि हुनेछ भन्ने हिसाबले आजको भिडियो तय गरेको हो। र यो गृह मन्त्रालयले निषेधाज्ञा जारी गरेको विषयमा तपाईँलाई के लाग्छ, आफ्नो विचार तपाईँले कमेन्ट सेक्सनमा लेख्नुहोला। र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध सहित आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार।